जय जय श्री राधेश्याम। यतिखेर हामी नृसिंह चतुर्दशीको विषयमा चर्चा गर्दैछौँ। बहुत पावन पर्व, हरेक परिस्थितिमा संरक्षण गर्ने, भक्तहरूलाई बचाउने र विपद परिस्थितिमा जसको स्मृति, जुन भगवानको स्मृतिले हाम्रा सारा विपत्तिहरू समाप्त भएर जान्छन्, यस्ता भगवान श्री नृसिंहदेव, प्रहलादलाई रक्षा गर्नेवाला नृसिंहदेव। र हरेक भक्तहरूले अहिले पनि कलिकालमा सबभन्दा छिटो कुनै पनि समस्या पर्यो, कुनै पनि एकदमै गाह्रो परिस्थिति आयो भने नृसिंह भगवानको पूजा पद्धतिले हाम्रा जीवनका सारा दर्दहरू, सारा समस्याहरू समाप्त भएर जान्छन्। थाहा छ यहाँहरूलाई, नृसिंह भगवानको एउटा यस्तो मन्त्र छ जुन मन्त्रको जप गर्नाले, पाठ गर्नाले जीवनका सारा समस्याहरू समाप्त भएर जान्छन्। कहिलेकाहीँ एकदमै गाह्रो परिस्थिति आयो, के गरौँ कसो गरौँ, एकदम चारैतिरबाट व्यक्तिहरूले हमला गर्न थाले, एकदम समस्याको अवस्था आयो भने पनि एउटा मन्त्र छ नृसिंह भगवानको, जुन मन्त्र जप गर्नाले हरेक झन्झटबाट, समस्याबाट मुक्ति मिल्छ। तर यो मन्त्र नृसिंह जयन्तीको दिन जप गरेर सिद्धि चाहिँ गर्नुपर्छ। यही पावन प्रसङ्गमा आज हामी चर्चा गर्दैछौँ। नृसिंह चतुर्दशी यसपटक परेको छ 9 गते बुधबार, जेठको 9 गते बुधबार यसपटक नृसिंह चतुर्दशी परेको छ। यदि पात्रहरूमा फेरि 8 गते लेखिया चाहिँ ध्यान दिनुहोला। पात्रहरूमा यदाकदा 8 गते नृसिंह उत्सव भनेर लेखिएको छ, तर विधि विधानसँग परम्परा अनुसार, विधि अनुसार 9 गते नै मनाउने भनेर सन्त परम्परा अनुसार निश्चित भएको छ। वैशाख शुक्ल चतुर्दशीलाई नृसिंह चतुर्दशी भनिन्छ। हामी सबैले बडो पावन तरिकाले नृसिंह उत्सव मनाउनेछौँ र यो दिन भुल्नै नहुने काम। भगवान नृसिंहदेवलाई कसरी पूजा गर्ने? नृसिंहदेवको पूजा पद्धति थोरै कठिन छ, तर विधि पुर्याएर कर्म गर्यो भने जीवनमा तत्काल कृपा गर्ने। कुनै बेलामा एकदम डर लाग्यो, के गर्ने होला, शत्रुहरूले बहुत दुःख दिए भन्ने अवस्था भयो भने नृसिंह भगवानलाई स्मृति गर्नुहोस्, नृसिंह भगवानको यो मन्त्र जप गर्नुहोस्, जुन मन्त्र जपले तत्काल हजुरको समस्यालाई अथवा डरलाई, त्रासलाई समूल समाप्त पारिदिनेछ। प्रियजन, प्रथमतः यहाँहरू सबैलाई बहुत बहुत सम्मान छ, स्वागत छ हाम्रो युट्युबमा र हाम्रो टेलिभिजनमा। जहाँ जहाँदेखि यहाँहरू हेर्दै हुनुहुन्छ, दीप टेलिभिजनमा हेर्दै हुनुहुन्छ अथवा दीप टेलिभिजन नामको युट्युबमा अथवा ईश्वर कृष्ण महाराज नामको युट्युबमा हेर्दै हुनुहुन्छ भने सम्पूर्ण प्रियजनलाई बहुत बहुत स्वागत गर्न चाहन्छु। यहाँहरूको बहुत महत्त्वपूर्ण समय, अत्यन्तै महत्त्वपूर्ण समय मैले लिइरहेको छु, अतः भिडियोलाई लामो गराउँदिनँ, छोटोमै यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। यहाँहरूप्रति बहुत बहुत सम्मान छ। अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र घन्टीलाई टिङ्ग साइडमा जुन घन्टी छ नि त्यसलाई पनि छुनुहोला, ताकि यस्ता यस्ता महत्त्वपूर्ण भिडियोहरू सबभन्दा पहिला यहाँहरूलाई प्राप्त होस्। निवेदन गरौँ, नृसिंह चतुर्दशीको दिन नृसिंहधाम सल्यानटार धादिङमा हरेक वर्ष भव्य दिव्यतम उत्सव हुने गर्दछ। यो वर्ष पनि पूज्य श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीको सत्सङ्कल्पमा नृसिंहधाममा पावन उत्सव हुँदैछ, भव्य दिव्य उत्सव हुँदैछ। सम्भव भएसम्म यहाँहरू सबै नृसिंह भगवानको पावन दर्शनको लागि नृसिंहधाममा अवश्यमेव पुग्नुहोला। नृसिंहधाम पर्वत कुस्मामा पनि रहेको छ। पर्वत कुस्मादेखि तलपट्टि मोदीबेन धाममा पनि प्राचीनतम अत्यन्त सिद्धपीठ भगवान नृसिंहदेवको अति धेरै प्राचीन नृसिंह मन्दिर रहेको छ। पर्वत जिल्ला देखि लिएर उतापट्टि बेनीतिर, फलेवासतिर होइन, पर्वत पोखरासम्मका भक्तहरू पनि नृसिंह भगवानको दर्शनको लागि नृसिंह चतुर्दशीको दिन बेनीघाट यानि कि कुस्मा बजारदेखि तलपट्टि रहेको बहुत पावन अत्यन्त सुन्दर स्थान छ, त्यहाँ गएर पनि नृसिंह भगवानको पावन दर्शन गर्न यहाँहरूले सक्नुहुन्छ। त नृसिंह भगवान तत्काल कृपा गर्नेवाला हुनुहुन्छ। भक्तराज प्रहलादलाई बचाउनको लागि आधा शरीर मानवको र आधा शरीर सिंहको लिएको हुनाले भगवानको नाम नृसिंह रह्यो र भगवानको अवतार साँझ पख भएको हो भन्ने शास्त्रमा प्रमाण आउँछ। त नृसिंह चतुर्दशीको दिन के गर्ने के नगर्ने र कुन मन्त्र जप गर्नाले जीवनका सारा सङ्कट समाप्त हुन्छन्, यहाँहरूलाई करबद्ध प्रार्थना गरौँ। आफ्नो परिवारको रक्षाको लागि, परिवारको दिगो संरक्षणको लागि नृसिंह भगवानको एउटा सुन्दर चित्रपट घरमा अवश्यमेव राख्नुहोला, ताकि विविध परिस्थितिमा समस्या पर्दाखेरि भगवानको धुपबत्ती गर्न सकियोस्। नृसिंह भगवान भक्तलाई रक्षा गर्नेवाला हुनुहुन्छ। अवतार भएकै भक्तलाई कृपा गर्नको लागि भएको हुनाले नृसिंह भगवानको विशेष महत्त्व रहेको छ। त नृसिंह चतुर्दशीको दिन के गर्ने के नगर्ने ध्यान रहोस्। ननुहाइकन शुद्ध वस्त्र धारण नगरिकन नृसिंह भगवानको पूजा गर्यो भने सर्वस्व नाश हुन्छ। एकदम उग्र हुनुहुन्छ भगवान। नृसिंह भगवानको पूजा पद्धति थोरै कठिन छ, तर यति सजिलै कृपा गर्नुहुन्छ। फेरि स्नान गरेका वस्त्र लाउने, शुद्ध वस्त्र लगाएर शुद्ध भावले भगवानको पूजा गर्यो भने पूजामा अरू विधि विधान खासै केही पनि जान्नुपर्ने हुँदैन, तर शुद्धताको विशेष ख्याल चाहिँ गर्नुपर्छ। नृसिंह चतुर्दशीको दिन यहाँहरूले भुलेर पनि गर्न नहुने काम चाहिँ अकृत कर्म गर्नु भएन, बासी भोजन गर्नु भएन, अशक्त असहायलाई गरिबलाई दुःख दिनु भएन। र अर्को विशेष कुरा यहाँहरूलाई म निवेदन गरौँ, भगवानको मन्त्र जप गर्नु पर्यो, भगवानमा खुब निष्ठापूर्वक श्रद्धापूर्वक आरती धूपबत्ती आदि गर्नु पर्यो। र एउटा मन्त्र, जुन मन्त्र यहाँहरूलाई म बताउँदैछु, यो मन्त्र मात्र थोरै सानो मन्त्र छ। यो मन्त्रको जप गर्नुभयो भने नृसिंह चतुर्दशीको दिन जप सिद्धि हुन्छ। जप सिद्धि भएपछि त्यो मन्त्रले यहाँहरूलाई सदैव जीवनभरि जुन देशमा, जुन ठाउँमा, जुन परिस्थितिमा रहे पनि यहाँहरूलाई रक्षा गर्नेछ। मन्त्र यस प्रकार रहेको छ। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। यो मन्त्र हो। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्, मृत्यु मृत्युं नमाम्यहम्। यो बडा सुन्दर पावन मन्त्र छ। यो मन्त्र अत्यन्त शक्तिशाली मन्त्र हो। नृसिंह चतुर्दशीको दिन, नृसिंह उत्सवको दिन यो मन्त्रद्वारा पूजा गर्नुहोस्, जीवनका सारा समस्याहरू समूल अन्त्य हुनेछन्। बहुत पावन कुरा छ। यहाँहरूले भिडियोलाई अन्तिम समय हेर्नुभयो, साथ दिनुभयो र धेरै मान्छेहरूमा सेयर गर्नुहोला ताकि नृसिंह भगवानको कृपा आशीर्वाद यहाँहरूलाई प्राप्त होस्। यहाँहरू सबैले अवश्यमेव सेयर पनि गर्नुहोला, धेरै मान्छेलाई यो भिडियो पुगोस्, जानकारी प्राप्त होस्। र नृसिंह चतुर्दशीको व्रत 8 गते होइन, पात्रोहरूमा 8 गते लेखिए तापनि 9 गते व्रत बस्ने, 9 गते पूजा उपासना गर्ने कर्म गरौँ। यही निवेदन गर्दै आजको यो बहुत महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू हेर्नुभयो, अमूल्य समय प्रदान गर्नुभयो, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, हाम्रा युट्युबहरूमा खुब सब्सक्राइब पनि गर्नुभएको छ। सबैप्रति आभार व्यक्त गर्दै आजको यो भिडियोबाट बिदा माग्छु। जय जय श्री राधेश्याम।